आजको मन्त्रिपरिषदको बैठकमा यो मध्यपूर्वमा भएको युद्ध बारेमा छलफलहरू भए र यस युद्धबाट नेपाललाई परेको प्रभाव, नेपालले कसरी यसमा प्रतिक्रिया दिने र नेपाली नागरिकहरूलाई परेको असर र त्यसको समाधानबारे चाहिँ छलफलहरू भए।
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यसमा तीन चारवटा कुराहरू म हाइलाइट गर्न चाहन्छु। एक नम्बरमा नेपालबाट बाहिर जाने विदेशी कामदारहरूलाई चाहिँ नि सर्वप्रथम नेपालकै अन्तर्राष्ट्रिय एयरपोर्टमा परेका समस्याहरूबारे यहीँ नै समाधान भइसकेको छ र यसलाई चाहिँ नि श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालय तीनवटा मन्त्रालयले सहकार्य गरेर यहाँको समस्या समाधान भइसकेको छ र ट्राभल एडभाइजरीहरू प्रकाशन भइसकेका छन्। र त्यसपछिको दोस्रो समस्या भनेको चाहिँ नि सम्बन्धित मुलुकमा गएर ट्रान्जिटमा परेका नेपाली कामदारहरू र प्यासेन्जरहरूलाई भएको असुविधाबारे पनि छलफलहरू भए र उहाँहरूको सुविधाको लागि चाहिँ नि हरेक देशका राजदूतावासहरूका राजदूतहरूलाई चाहिँ नि समन्वय गरेर उहाँहरूलाई सम्पर्कमा आएर उहाँहरूलाई गन्तव्यमा पुर्याउने अथवा जान नसक्नेहरूलाई चाहिँ नि होटलमा छन् भनेदेखि सम्बन्धित व्यवसाय दिने कम्पनी अथवा एयरलाइन्सहरूले चाहिँ रेखदेख गर्ने गरी समन्वय भइसकेको छ र त्यहाँ बसेका अधिकांश नेपालीहरूको स्वास्थ्य सुरक्षा र सेक्युरिटीको बारेमा चाहिँ नि अहिलेसम्म कुनै पनि हताहत नभएको र यसको सुरक्षाको निमित्त उचित प्रबन्ध मिलाइसकेको र हरेक राजदूतावासलाई यस सम्बन्धमा हरेक कुराहरू सम्प्रेषण गरिसकेको मात्रै जानकारी गराउँदछु।
हुन्छ, एउटा मैले राखिहालेँ। ट्रान्जिटमा फँसेका नेपालीहरूलाई चाहिँ कोही नेपाल फर्कनु चाहन्छन् भने तिनीहरूलाई फर्काउन सक्ने सरकारले के व्यवस्था गरेको छ?
अहिलेलाई यो सबै एयरपोर्टहरू बन्द भएको हुनाले कसैलाई फर्काउन पनि सकिँदैन, अगाडि लान पनि सकिँदैन। अहिले जहाँ छ त्यहीँ नै सेफ्टी र सिक्युरिटी दिएर राख्ने मात्र प्रबन्ध भएको छ। धन्यवाद।